यता नयाँ गाउँ जाँदैछु। मेरो श्रीमती बित्नु भएको छ। बित्नु भएको ठाउँमा आज नुन चोखिने अरे, त्यहाँ चोखिने ठाउँमा जाँदैछु। र अहिले चाहिँ म चाहिँ डन्डा छु। डन्डाको लोकेसन हेर्न सक्नुहुन्छ, डन्डा बजार। यस्तो घाम छ। अनि भर्खर भर्खर फलफुल चोकमा आएर बसेर अनि आएर अनि त्यही नै हो, मम्मीहरू चाहिँ फलफुल किन्न जानुभयो। अनि हामी चाहिँ यहाँ भर्खर अटो दाइवाला दाइ पनि आउनुभयो। अनि हामीलाई जाने लु भन्नुभयो। त्यही नै हो। अब हामी चाहिँ एकछिनपछि अब मम्मी ठक्क फलफुल सलफुल किनेर आएपछि हामी चाहिँ अब उता सिधै उता जानुपर्ने हुन्छ।
यो त बिनाहरू कोही आउँछ भने त्यस्तो देख्छ भने त।
यो मुजीले चाहिँ मलाई यार दोकान लान्छ भने त बाटै बजारमा ल्याउनु लागिसक्यो यार, खुट्टा दुखिसक्यो मुजी यार।
ओ त्यहाँ बाइक
बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
बाइक त्यसो बाइक
न गऱ्यौँ भने के विधि गऱ्यौँ भने आमा धान पनि पुरा सुक्यो यार यता त्यो त
उताको चाहिँ यहाँको पिछे म
होइन। हाम्रो घरतिर सुक्न चाहिँ सुकेछ, तर यस्तो विधि चाहिँ सुकेको छैन। हाम्रो घरतिर सुक्न चाहिँ ककराक सुकिसक्यो है। र त उता हाम्रो घरतिर आएपछि एउटा केटी थियो कि मैले हेरेर आएको थिएँ, तेरो लागि चाहिँ
त्यता आउनु भने फेरि हुन छ कि यहाँ साइकल जानु
सिक्ने हामी त्यो हेर हेर लाग्दैलाई के ढाड्ने र न धनलाल भन्ने सुनेको छ होला नि होइन?
भन्नु
हो त्यो र म साइकलमा आएको कि तेरो कोक लिन ल्याएमा केही हुँदैन, त्यही केही हुँदैन।
अहिले के त्यो हो, तर एक्लै आउँदा कस्तो लाग्छ कि जानु। मेरो साइकल थियो अब बिएमएक्स साइकल छ हो,
त्यो क्रस फायर, त्यो क्रस फायर स्प्रिङ होला।
बिएमएक्स
क्या देशीतिर साइकल क्या
मेरो साइकल हो कि बिएमएक्स।
हम मालूम है तेरे बाप को मत।
देशी त्यो रातोमा होइन।
कालोमा
हामी चाहिँ भर्खर नास्ताहरू गरेर आएकोमा त्यहाँ चिसो पनि खायो, लास्टै गऱ्यौँ कि मुजी यार
अरे बाबा, मुझे अमीर को नहीं रे, ये दो गरीबों को उठा।
लामो के साह्रो गऱ्यौँ यार।
अनि कि त्यहाँको विधि ल एउटा चिसो कोक भयो त ल त्यही खान्थ्यो होइन।
एउटा होइन त्यस्तो कुरो होइन क्या, गरिम पनि लास्टै गरिम छ क्या, गरिम पनि लास्टै गरिम छ।
तातो कोक,
अनि अहिले हामी कौसी आउनु के भनेको हो न, त्यो फलफुल चोकमा एउटा सुड्डीले पुरा त्यो दोकानमा के नै गऱ्यो जस्तो हामी त्यहाँ घाम लाग्यो, घाम भएर त्यहाँ दोकानमा बसिरहेको छु त म, यहाँ नबसिदिनु यता त भनेर गाली गर्छ।
तातो कोक
म लास्ट चित्तै परेन त्यो सुड्डी देखेर गएर।
ए दोकान
यो चाहिँ नयाँ गाउँ हो नि केटा, नयाँ गाउँतिर आएको म।
विष्णुनगर भन्नु अब
यो विष्णुनगर हो, मलाई त केही थाहा छैन। यसले अब म
त्यो भेनाको घरतिर चाहिँ खाइगयो त्यो टोल। अब यहाँ चाहिँ विष्णुनगर अब
यो मुजीले चाहिँ, ए मुजी होइन सरी,
म माम गर्दा नि यही बाटो माम गर्ने साइकलमा।
भर्खर वर्ड युज गरेकोमा सरी है।
अँ भइसक्यो
ऊ यहाँनिर रहेछ दोकान, हिँड्न हिँड
ल यहाँ बसेको ठाउँ छैन ल
दोकान यहाँ पनि रहेछ, तर हामी यहाँ नजाने अरे। यसो छमा घरतिर दोकानमा चाहिँ जाने अरे, त्यही भन्नु।
अभी मजा आएगा ना।
जे पनि भयो।
घाम पनि के साह्रो गर्नु छ। सो माया दिनु होला, त्यही क्वालिटी राम्रो छैन भाइ बहिनी हो, राम्रोसँग माया दिनु होला, सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। त्यही नै अहिलेलाई बाइक, अहिले दोकानतिर गएर भेटौँला। सो फाइनली हामी चाहिँ भर्खर चिसो चिसो खाएर आयो होइन, चिसो खाएर आयो नि, यसो मिठो गफसफ गऱ्यो। यो पनि धेरै दिनपछि भेट भएको मेरो सालो हो, जीवन यसो माल हान्न जाने
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
दसैँतिर भनेको ल ल भेना लाडो चाल ठुलो बनाउनु पऱ्यो त भनिरह एक्लै पनि। म नि अब घरतिर गएर अब रनिङ हान्नु पऱ्यो, अनि ठुल्ठुलो लाडो बनाउनु पऱ्यो, त्यही नै हो। अनि हामी चाहिँ अब दसैँमा चाहिँ भ्लग आउँछ, दसैँको चाहिँ पाहाड गएको भ्लग आउँछ। पाहाडतिर गएर कति दिन बस्नु? उयो यहाँ त भाङ रहेछ, भाङ रहेछ अरे यहाँ त।
पाहाडतिर ए 10-12 दिन
एक महिना बस्नु मिल्दैन?
मलाई हाम्रो नि सुरु हुनु पऱ्यो नि फेरि।
जा 10-12 दिन पनि त जाँदा आउँदै बित्छ हौ, 10-12 दिन त।
ए घुम्नु त्यतातिर अलि त्यता चाहिँ पाहाडतिर फेरि यस्तो क्या घाँसतिर उकालो नै झ्याउ लाग्छ कि यिनीहरू धेरै।
के हिँड्ने र बाइकमा जाने, ऊ त्यो चनेजी राखाङको बाइकमा माग्ने नि त, त्यसमा चाहिँ घुम्नु हिँड्ने। साले बाइक चलाउन आउँदैन तँलाई?
मलाई आउनु गिरिस आउँछ बाइक त अलि आउनु, मलाई धेरै आउनु क्या अलिअलि आउँछ।
अनि गिरिज भान्साले चलाइहाल्छ, तिमी तिरबलतिर पनि मुजी चिक्स हानी
What? Bro, what are you talking about, man?
हिँड्ने। त्यो भान्सा त्यस्तो छ भने त मलाई मिल्ने भयो। तर उसलाई चिनिहाल्छ त्यो भाइरल केटी के, त्यो दिपिका के अरे दिया भन्ने, मेरो बहिनी भयो, मेरो बहिनीलाई साली भनौँ भने चाहिँ हामी चाहिँ यता उताबाट आएर हामी कौशली फलफुल चोक बजारमा छ, बजारमा चाहिँ एउटा नानीले जुत्ता किन्ने भनेको छ।
मलाई अँ अँ चिनेन, देख्न देखेँ त चिनेन।
घाम कस्तो चिरिक्कामा तातो चिरिक चिरिक्कै घाम छ। यो आजको हामी बित्नु भएको पनि गयो, आज चोकिनु भयो, त्यही नै केटा हो, साह्रै दुःख लाग्यो। अब चाहिँ हामी नानीलाई जुत्ता किन्ने अरे, जुत्ता सुत्ता किनेर अनि हामी सिधै डन्डाबाट चाहिँ अनि त्यसपछि सिधै घर। आज भ्लग यति नै भनौँ, सकेको छैन तर हेरिदिनु होला, माया दिनु होला। आज धर्मी बित्नु भएको पनि 7 दिन भयो, चोकिनु भयो, साह्रै दुःख लाग्यो। र अहिले चाहिँ म चाहिँ ठ्याक्कै एक्ज्याक्टली चाहिँ लौसेती कल्पु चोकको बजारमा भनौँ न, कल्पु चोकको बजारमा छु। र हेर्न सक्नुहुन्छ यस्तो हामीलाई गरिम गरिम भयो, साह्रो लगेर दोकानमा चिसो पाएँ, चिसो खाँदा पनि भएन के, यस्तै गरिम छ, पाक्ने भयो। केटी मान्छेले किन्नु पर्दो रहेछ अनेक थोक झ्याउमा त। गरिबी लास्टै केटी गरिम हो। ए सुरु चाहिँ भ्यायो भ्याइदिएछौँ। किन्यो जस्मिता, किन्यो माला? तिमीलाई होइन, तिमीले नकिन्ने नानीको चाहिँ। त्यहाँ चाहिँ त हामी एउटा केटी बसेर चाहिँ बरफ खाँदै ए त जानुभएको चाहिँ यहाँ चाहिँ यता चाहिँ यस्तो दामी छ केटी चाहिँ
दहलीज पे मेरे दिल।
खाँदैछ, सब बजार हो क्या। म चाहिँ अझै यहाँ कल्पु चोकमा छु क्या, त्यही नै हो। कल्पु चोकमा चाहिँ यस्तो गर्मी छ, अब घर गएर मस्त मुखसुख धोएर फ्रेस भएर भिडियो एडिटिङ गरेर बेलुका चाहिँ आउँछ भ्लग, हेर्नु नभुलिदिनु होला, माया दिनु होला। बिस्तारै गर्नुभयो माया पनि सुस्त सुस्त भने म तयारी गर्छु। त्यही नै हो। म चाहिँ बोल्दा बोल्दा लास्ट सानो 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 बोल्दै बोल्दै जान्छ, कति ठुलो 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 बोल्दै जान्छ। अब तपाईँले बुझिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, त्यही खुसी छु म। त्यहाँ बरफ खाने ठाउँमा जानुपर्छ क्या, दामी दामी केटीहरू आएर दामी दामी केटीहरू आएर बसेपछि त्यहाँ जानुपर्छ क्या हो। अर्काको केटी आयो झन् अहिले त त्यो घर आएर दामी दामी केटी आएर बसेर म पनि यहाँ सिद्धीहरूसँगै यसो फ्यान्सी फ्यान्सीमा आएर बस्नु पऱ्यो क्या। क्यामेरा पनि राम्रो छैन, मलाई के भ्लग गरेको हुन्छ यस्ताले पनि भन्नुभयो होला। के भन्नु त हजुर, जस्तो राम्रो विवाह छैन नि त मेरो, गर्नु त पऱ्यो नि। कपाल फुलेर पनि बुढो भइसक्यो मायापुरी। त्यो कपडा पसलमै बिजी भयो। म चाहिँ उता अब भैया भएको ठाउँमा आइसक्रिम भएको ठाउँमा गएर मस्त आइसक्रिम खानुपर्ने हुन्छ। गरिम भएको छ मायापुरी, पैसा पनि धेरै छैन। अब टक्क त्यहाँ गएर आइसक्रिम खानुपर्ने हुन्छ। भर्खर यो एउटा खाएँ अनि एउटा हाम्रो यहाँ अङ्कललाई पनि एउटा दिएको छु होइन, भ्लगमा भने क्या दाइ। हजुरले जुत्ता सुत्ता उ गर्नुहुन्छ?
जुत्ता साइड पर्छ। मेन घर।
बच्चा बच्ची कति हो त हजुर?
चारजना हो।
चारजना?
दुईवटा छोरा दुईवटा छोरी।
हजुर कहाँ बस्नुहुन्छ त यतातिर?
यता यहाँ माथि।
ए अब रोजीरोटीलाई गर्नै पऱ्यो नि है त।
पर्यो।
हजुरलाई देखेर माया लागेर हो क्या, त्यो भएर बाटोमा यस्तो गरिमा अब बुढो मान्छे काम गरेर खानुभयो अझै पनि के गर्नु। यो यसो हामी त जे भने हजुरको त छोरा उमेरको हो नि त, छोराहरूले त किनेर खुवाउन सक्छ नि त, त्यही भएर यसो किनिदिएको क्या, माया लाग्यो हजुरलाई। अनि मैले हजुरको भिडियो बनाएको छु, मेरो भ्लगमा केही भनिदिनु नि त। छोराको च्यानललाई सब्सक्राइब गरिदिनु त भनिदिनु न, छोराको च्यानल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु त भन्नु न, भनिदिनु न।
हजुर। अब के भन्ने त, राम्रो उद्घाटन गर्नुभएको छ, खाना दिनुभयो।
हजुर त्यही नै हो। अब तपाईँहरू पनि यस्तो दुःख गरिबलाई चाहिँ सहयोग गरिदिनु पऱ्यो क्या। अब बाटोमा बस्ने बेला मान्छे कुनै कुनैले हुन्छ नि, यो गरिबै दादा जस्तो हेर्नुहुन्न, त्यही नै हो। मान्छे भएपछि मान्छेको मानवता चाहिँ देखाउनु पर्छ, त्यही नै हो।
हुँदैन। अँ
म त त्यही भन्न चाहन्छु।
त्यही हो मैले पनि।
पैसा त आज छ भोलि छैन, त्यही हो, मानवता नै ठुलो हो। आजभोलिको जमाना सबले पैसालाई उ गर्न थाल्यो, मान्छेलाई माया गर्नै बिर्स्यो। म चाहिँ त्यही नै भन्छु। ल अङ्कल, हजुरसँग पनि गफ गऱ्यो, धेरै खुसी लाग्यो।
हजुर
म चाहिँ अब घर जान्छु, घर जानु पनि पर्ने हुन्छ म नि।
पऱ्यो पऱ्यो। अनि घर कहाँ नि अब?
मेरो उता कोलिया चोरमारा सुन्नुभयो?
ए कोलिया चिनेको छु।
चोरमारा माथि कोलिया चाहिँ हो मेरो चाहिँ।
ए
ल बस्नु है अङ्कल, आफ्नो ख्याल गर्नु, ख्याल गर्नु।
हस् त, हस् हस्, धन्यवाद। हस्, भिडियो गर्नु।
त्यो 8 नम्बर डरकोलाई लानै नखोजे, अटोवाला पनि मुजी तिमी बेभाउ खानु खोज्यो। फेरि 8 नम्बर डर लास्ट चाहिँ तल पर्छ क्या, लास्ट उयसमा पर्छ। मलाई लानै खोज्नु खोजेर आज लास्टै दुःख पाएँ गाइस। जिन्दगीमा यतिको उसमा कहिले पनि नहिँड्नु नहुँदो रहेछ। यति दोकानमा डुलेन बुवा एउटा जुत्ताको लागि। टाइट म अब जिन्दगीमा बिर्सिनु हिँडेको एउटा नानीको जुत्ता हेर्न हिँडेको, यस्तो दुःख पाएँ आज। जिन्सभरि त्यहीँ गयो पैसा दिने। एउटा अटो चाहिँ पाउनु चाहिँ पायो। अब हामी जानु पर्ने हुन्छ एकछिनपछि। त्यही नै हो। घाम छैन यहाँ चाहिँ यहाँ।
हेलो,
त्यो भनेको बेलामा आउन खोज्ने भएन।
मोबाइल पठाइदिउँ मैले। उता जाने पाला आउनु लागिसक्यो त।